ओहो ल यहाँनिर आजको मासु फ्राई है।
मासु फ्राई हुँदैछ,
वा आज चाहिँ मासु खाना।
मासु खाने।
अब छोडेर जानु परेको म चाहिँ। जहाँ शिव नाना त्यहाँ मासु भात खाना अरे। ल शिव नाना तपाईँलाई बधाई पनि, यसको संयोजक तपाईँ हुनुहुँदो रहेछ होइन?
हजुर, अब हिजोदेखि चाहिँ अब जिम्मेवारी दिनुभएको छ, अब जिम्मेवारी अब वहन गर्ने म कोसिस गर्छु।
हिजोदेखि जिम्मेवारी पाउनुभयो। हजुर हजुर। ओहो अकबरे, वा ल त्यस्तो छ।
हजुर,
ल मासु पर जाँच।
दाताहरूले भनेपछि हामीले दाताहरूलाई पनि खुसी पार्नुपर्छ भन्छु कि म चाहिँ।
हजुर पर।
दाताहरूले दिनुभयो भने फेरि पनि हामीलाई डोनेसन गर्नुहुन्छ।
हजुर पक्कै पनि। आजको यो दाता को हुनुहुन्छ?
त्यसले गर्दाखेरि आजको दाता धरान 10 नारायण के अरे पथ निवासी भीमराज सेरेङ चोङबाङ लिम्बू दाजु कान्छा क्याप्टेन भनेर भन्छ, प्रायः गरेर सबैले चिन्नुहुन्छ नि त होइन।
भीमराज। हजुर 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 हजुर।
उहाँको छोराले आजको खाना खाजा वाइवाई 15 कार्टुन, पानी 30 कार्टुन, अनि यही नयाँ चुल्हा भट्टी भट्टी चुल्हा, यही त्यो के अरे ग्यास होइन।
ए हजुर हजुर। ए चुल्हा पनि। हजुर ग्यास।
अनि के अरे यहाँ तलतिर हेर्नुहोस् प्रेसर कुकर 14 लिटरको, 14 लिटरको फेरि अब खानाको लागि मात्रै त 50,000 दिनुभएको थियो है।
ओहो यो 14 लिटरको। वाउ। हजुर हजुर।
अनि यहाँ तल हुनुहुन्छ, अब दाजु पनि तलतिर हुनुहुन्छ।
हजुर
हाम्रो गुरुआमा इन्द्र रानी सेरेङ चोङबाङ अस्ति हाम्रो सुम्निमा पारुहाङ साँचमा सबैभन्दा धेरै 5,05,555 रुपियाँ सहयोगको जसले गर्नुभएको थियो, उहाँको दाजुले नै आज सम्पूर्ण म्यानेजमेन्ट हामीलाई चाहिँ खर्च गरिदिनु भएको छ।
हजुर। ए खानाको पनि अनि यो चुलाहरू।
आजको खाना, खाजा, पानी, चुला, प्रेसर कुकर अनि ग्यास सबै उहाँले गरिदिनु भएको थियो।
हजुर। ओहो हजुर
उहाँ तल हुनुहुन्छ, अब दाजुले हेर्दै हुनुहुन्छ, तल गुरुआमा हुनुहुन्छ।
हजुर एकदमै। हजुर।
उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आज कति किलो चामल पाक्दैछ?
आज 75 केजी भात पाक्दैछ, मासु 35 केजी, मासु नखानेलाई मसरुम छ होइन, अनि दाल छ, अनि हाम्रो फत्ती अचार त प्रायः गरेर फत्ती अचार चाहिँ धेरैजनाले मन पराउनु भयो क्या।
75 केजी। हजुर हजुर। ए हजुर।
अनि अस्तिको हप्ता पनि उहाँहरूकै ज्वाइँले नै युक्राई अस्ट्रेलिया हुनुहुन्छ होइन, छोरी शीतल के अरे सेरेङ चोङबाङ ठुलो हुनुहुन्छ, उहाँले पनि अस्तिको हप्ता नि उहाँहरूकै छोरी ज्वाइँले नै खुवाउनु भएको।
हजुर हजुर। ए परिवारबाटै। हजुर।
अनि साथै बिरुवा पनि 300 भन्दा विभिन्न जातको यो जङ्गलमा हुने खालको विभिन्न जातको बोट बिरुवाहरू पनि उहाँले नै प्रदान गर्नुभएको आज।
हजुर। यो कति हप्तासम्म बुक भइसक्यो रे भन्ने सुनेको खानाहरू।
अब यो के अरे भदौभरि सबै बुक भइसक्यो, अनि असोजको पनि पहिलो हप्ताको बुक भएको छ।
हजुर। अब उता अर्को विरोधी पक्षले चाहिँ मासु भात खान्छन् खुवाउँछन् भनेर जति कराए पनि दाताहरू आउन छोड्नु भएको छैन।
हजुर, अब श्रमदानको न्युमा मासु भात खानु पाइँदैन भनेर अस्ति नारा लाउँदै हुनुहुन्थ्यो, मलाई त कस्तो लाज लाग्यो क्या।
हजुर।
हामीले अनि अब हामीले त नगरपालिका धरान उपमहानगरपालिकाको हामीले चाहिँ त्यहाँको कोषबाट अब खुवाएको भएदेखि त अब त्यसरी भन्न सुहाउँछ होइन। यो त दाताहरूले आफ्नो स्व इच्छाले दिनुभएको हो होइन।
हजुर
एउटा चाहिँ कि अब सेवाको भावनाले होइन, आफ्नो पुर्खा होइन अब बितिसक्नु भएको हाम्रो पितृहरूको सम्झनामा उहाँहरूको चाहिँ आत्मा शान्तिको लागि एउटा धर्मको निम्ति उहाँले चाहिँ एउटा दान गर्नुभएको हुन्छ होइन।
हजुर। पितृहरूको।
त्यो दानहरूमा चाहिँ त्यसरी भन्नको लागि चाहिँ अलिकति सुहाउँदैन, मिल्दैन होइन। त्यसरी भन्ने, सोध्ने अनि भन्ने चाहिँ त्यो चाहिँ अधिकार कसैलाई पनि छ जस्तो लाग्दैन क्या। कि त दाताले चाहिँ खै हामीले त्यति पैसा दिएर त यस्तो पो खुवाउँदो रहेछ भन्न सुहाउँछ त होइन। तर अरूले चाहिँ त्यसरी भन्दा चाहिँ मलाई लाज लाग्छ हौ भाइ, साँच्चै भन्नुपर्दाखेरि।
एकदमै। जति भने पनि यता सहयोग जुटी नै रहेछ।
सहयोग अब म जब झन् यो सुम्निमा र पारुहाङ साँचमा आइसकिसकेपछि त नि भाइ, मेरो मार्फतबाट चाहिँ कि सुम्निमा पारुहाङ साँचलाई 35 लाख पुग्न लाग्यो होइन।
हजुर हजुर हजुर
खानामा त्यति नै जुटिराखेको छ क्या खानामा होइन।
हजुर हजुर हजुर
यहाँ उहाँलाई चाहिँ काँक्रा भाइले आउने त्यति नै जुटिराखेको छ क्या।
हजुर।
अब यो भदौभरिको खानाको बुकको अब खाना उयो गर्नुभएको छ, मलाई पैसा पनि प्रायः गरेर त्यहाँ 3 हप्ताको त पैसा पनि पठाइदिइसक्नु भएको छ क्या।
ए अन्त
हजुर, उहाँहरूको नाम चाहिँ मैले अब अहिले भन्दिनँ, जुन दिन उहाँहरूले चाहिँ त्यो पालो आउँछ त्यही दिनै उहाँहरूको नाम वाचन गर्नेछु।
हजुर हुन्छ। हस्, धन्यवाद नाना।
हस्, धन्यवाद। तल हुनुहुन्छ कि उहाँहरूलाई पनि भन्छु।
हुन्छ।
मासु खाएर जानुहोस् ल।
ल यहाँ दाता फ्यामिली होइन त आजको सम्पूर्ण खानपिनको तपाईँहरूबाट, विशेष गरी यता हाम्रो भीमराज मामा नमस्कार।
होइन, म चाहिँ अघि कुरा गरेँ कि म चाहिँ नबोल्ने, सबै ठिकै छ एकदम।
हजुर नबोल्ने। हजुर
अघि थाहा छ तपाईँलाई। अब यो फर्स्ट टाइम हो, अब के भन्नु र, अब सबै एकदम।
हजुर।
कस्तो लाग्यो त आज यता श्रमदानको सहभागिता हेर्दाखेरि पनि?
एकदम एकदम राम्रो।
हजुर, होइन, जुन तपाईँले जुन दिनुभएको छ त्यो दिएको सही ठाउँमा सदुपयोग हुँदै रहेछ भन्ने लाग्यो कि लागेन?
एकदम।
अब कतिले त मासुभात खान्छन् होइन, श्रमदानमा जहाँ गएर पनि भनिरहेछ नि त, तपाईँले चाहिँ फेरि मासुभात पनि खुवाउँदै हुनुहुँदो रहेछ आज।
होइन, त्यो अब श्रमदान भनेर दिएपछि त्यो गर्नु उचित होइन नि त, होइन?
हजुर
जो जे जे जस्तो हुन्छ होइन, उहाँहरूले ग्रहण गरेपछि होइन, म चाहिँ त्यसो सम्झिन्छु है।
हजुर, एकदमै हुन्छ, धन्यवाद।
अब केबिन सक्छ थापेर 3 सेट हानेर
पुरै हिट हो दाइ।
हाम्रो
पुरै गल्नुभयो?
खै आउने बित्तिकै हानेको साह्रो पर्छ।
ओहो, त्यसो प्रत्येक साता छुट्टो के अरे छुट्नु भएको छैन है तपाईँ पनि?
होइन, म त छुटेँ नि सर, यसमा थुप्रो पछाडि आएको, लगभग 2 2.5 महिना पछाडि आइयो नि
ए हो, ए थुप्रो पछाडि। ओहो,
व्यस्तताले गर्दा।
हजुर।
फोनै यस्तो भइसक्यो।
फुल फुल सेतै साथीले गर्दा मन छ ततै, मन छ ततै, साथीले गर्दा मन छ ततै।
आहै ल है ल है, होर होर, आहै ल है ल है,
डाल रङ्गलैमा के रमाइलो भयो झोर जङ्गलमा। पिकनिकै खान आएको म त सलल त पिकनिकमा आए झैँ लाग्छ हे म त, लाग्छ हे म त, पिकनिकमा आए झैँ लाग्छ हे म त।
आहै।
मेरो जोडीहरू
जोडी त पर रहेछ। यो कतातिरको गीत गाउनु भएको नि?
यो खोटाङको भाइ,
ए खोटाङको हो यो ल है?
खोटाङको।
ए हजुर
यो खोटाङको हो, बुढापाकाको गीत हौ।
हजुर,
अब त्यस्तै त भने नि हामी पनि बुढी भयो कि, अनि त्यस्तै गीत गाउनु मनपर्छ।
ओहो हो,
अब छिटो आउनु, साथी खोजेको म चाहिँ। पानीको धारा, पानीको धारा, भेटाए मेहरले लाई दुनियाँ सारा, दुनियाँ सारा, भेटाए मेहरले लाई दुनियाँ सारा।
कता हो? आहै,
खै साथ दिएको बुढी,
एकदमै बाटो यस्तो छ है, यसमा निकै भिड भिड छ।
अब यता अब यता
आउनु आउनु, यतै हो बाटो।
फुल फुलो सेतै, फुल फुलो सेतै, धरानको चालनी लै हेर है यस्तै, हेर है यस्तै, धरानको चालनी लै हेर है यस्तै।
आहै,
सलाम गरेर बनाउने सरलङ्गै केस, सरलङ्गै केस, सरम गरेर नि लै बनाऊ है यो देश।
श्रमदान गरेर।
हजुर श्रमदान त्यो मिलाउनु पर्यो नि त भाइ, फेरि गीत पनि नि।
हजुर हजुर,
सरमदान गरेर लै बनाऊ है यो देश। ए दिदी बहिनीहरू त चौतारामा बसेछन् मजाले।
ल अरू दिदीको गीतमा रमाउँदै रमाउँदै यो माथि डाँडामा आइ उक्ल्यौँ।
हाम्रो पाइप ऊ त्यहाँ तन्केको छ त नि।
हजुर, त्यो टुचनले त्यसलाई वारपार गरेको। यहाँ माथिबाट चाहिँ पाइप देखियो,
फेरि उठे फर्किनु हुँदैछ कि क्या हौ?
अब यहाँबाट चाहिँ त्यो पाइपतिर जाने।
ए अनि खोले।
ल सबैजना यहाँ अहिले खाजा लिँदै हुनुहुन्छ माथि डाँडामा उक्लियो र यहाँ यसरी श्रमदान सुरु भएको छ। पाइपलाई पुर्ने काम धमाधम हुँदैछ दर्शक महानुभावहरू।
म हान्दिनँ।
ल, यो कोकाको खानेपानी पाइप जसलाई डढेलोबाट जोगाउनको लागि अहिले यसरी पुर्ने काम हुँदैछ दर्शक महानुभावहरू।
हजुर, लप पर भन्छन् मान्छेलाई भित्ताको मेरोकोमा गएर लप पर भन्छन् कि त्यस्तो गर्नु हुँदैन एकछिन ल।
यहाँ नयाँ बेड बनाउने बेला भयो।
यो मेयर साहबको भेला परेछ आज। अब
अनि तपाईँको त गयो त भिड त,
हजुर, यसलाई नयाँ नयाँ हजुर नयाँ बिचरा उहाँ थ्या लागेर बसेको।
नयाँ खोज्यो। तपाईँ कहाँबाट आउनुभयो?
हजुर, धरान एकबाट आएको।
धरान 1।
हजुर,
ए ल, त्यसो भए अरू बेला नि आइराख्नु भएको छ कि आज?
आउँछु आउँछु, हप्ता चाहिँ बिग्रिँदैन।
ए आइराख्नुहुन्छ। ए हजुर, धरान वडा नम्बर 1बाट आउनुभएको रहेछ उहाँ। खन्दा खन्दै बेड खुस्कियो, भाँचियो। र आज पनि बृहत श्रमदान सुरु भइसकेको छ।
यहाँ बहिनीहरूलाई अलिकति
हाम्रो विनोद गुरु, अलङ्कार म्युजिक एकाडेमी, तपाईँहरू कति हप्ता भइसक्यो?
हजुर हजुर हजुर
म प्रत्येक हप्तै देखिरहेको छु।
हजुर, सातौँ हप्ता हो यो।
सातौँ हप्ता यो सहभागिता होइन त?
हजुर हजुर, 7 कि 8 यस्तै होला। हजुर, निरन्तर सहभागी छौँ हामी।
हजुर, ओहो, अँ,
हाम्रो मेयर साहबको यो एउटा महान कार्यमा हाम्रो तर्फबाट पनि केही एउटा सानो एउटा श्रम होइन को लागि हामी आएको छौँ।
हजुर, अँ, हजुर
देश विकासको लागि, सहर विकासको लागि, पछि भविष्यको सन्ततिहरूको लागि यो एउटा राम्रो कार्य हो।
हजुर
त्यसलाई हामीले विचार गरेर हामी निरन्तर यो कार्यमा हामी सहभागी छौँ।
हजुर, ओहो, पक्कै पनि। आज कतिजना जति आउनु भएको छ टोली?
आज खासै धेरै छैन, जस्तै 10 जना जति होला हामी।
8-10 जना हुनुहुन्छ।
हजुर, 8-10 जना।
हो, तपाईँ त अब गीत सङ्गीत क्षेत्रको मान्छे होइन, अब तपाईँ त गुरु, सबैको गुरु हुनु जाँदा पनि होइन, उता तपाईँहरूको त कला गला छ, फेरि यता अहिले पसिना पनि बगाउँदै हुनुहुन्छ।
हजुर हजुर, कला कला हजुर, पसिना पनि बगाउनुपर्छ। अब यो नगरेर हुँदैन होइन।
हजुर,
हाम्रो मेयर साहबले भन्नुहुन्छ नि, अब माटो नछुने मान्छे होइन एउटा देशको नागरिक पनि हुनु सक्दैन भन्ने एउटा त्यो चिजलाई आत्मसात गरेर हामी पनि होइन, हाम्रो गीत सङ्गीत भनेको आफ्नो ठाउँमा छ होइन, यो देशको लागि हामी माटो छुनै पर्छ भन्ने हाम्रो एउटा धारणा लिएर हामी खासमा अब यो कार्यमा हामी सहभागी छौँ।
अँ, हजुर हजुर, अँ, अँ, हजुर, अँ, जुनसुकै क्षेत्रको मान्छे भए पनि श्रम गर्नु पर्यो, माटो छुनु पर्यो, उत्पादन गर्नु पर्यो होइन।
एकदमै एकदमै हजुर, एकदमै त्यो त हुनैपर्छ। त्यो भावना भयो भने मात्रै हाम्रो देशको लागि केही गर्न सक्छौँ हामी।
हुन त तपाईँहरूले गरेको सङ्गीत सिर्जना पनि त्यो पनि श्रम नै हो होइन, त्यो पनि उत्पादनै हो नि आफ्नो क्षेत्रको।
श्रम हो त्यो आफ्नो आफ्नो, हजुर हजुर, त्यो आफ्नो क्षेत्रमा हो।
अँ,
तैपनि अब यो हाम्रो मेयर साहबको यो एउटा महान कार्यमा हामी पनि हाम्रो पनि केही योगदान होस् भन्ने हेतुले हामी अलङ्कार म्युजिक एकाडेमी टिम परिवार हामी निरन्तर यो कार्यमा सहभागी छौँ हामी।
हजुर हजुर, अँ, हुन्छ विनोद सर, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद धन्यवाद।
उहाँ हुनुहुन्थ्यो विनोद प्रियदर्शी राई, गीत सङ्गीतको गुरु, गीतको गायकहरूको गुरु, धेरैजना उहाँले उत्पादन गर्नुभएको छ चेलाहरू गीत सङ्गीतको क्षेत्रमा। र उहाँहरू विगत 8-9 हप्तादेखि निरन्तर निरन्तर सहभागी हुनुहुन्छ। बिचबिचमा गीतहरू पनि सुनाउनुहुन्छ उहाँहरूले, म्युजिकहरू सुनाउनुहुन्छ। विनोद प्रियदर्शी गुरु, अलङ्कार म्युजिक एकाडेमी उहाँको म्युजिक एकाडेमी हो।
कहाँ लग्यो बेलुका? होइन, ल्याएको ओइ कान्छा, ओके त ऊ बेलुका आऊ।
ल हाम्रो महिला दिदीबहिनीहरू पनि कम हुनुहुन्न, उहाँहरू पनि
यो अब यो
एकदम आँटी हुनुहुन्छ, साहसी हुनुहुन्छ होइन त भाइ? ल
हाँसी खुसीमा जिन्दगी बिताउँ ल कान्छा। मरेर लानु के छ र होइन? भोलि एउटा कात्रो पनि किन्ने हुँदैन हामीसँग बित्थामा। हाल्नु कान्छा उँभोबाट। ल बेल्चाले फाल हौ।
म छँदैछु नि दिदी,
मेरो भाइ राजा फाल्नु त पनि सानो मान्छेले फाल।
म छँदैछु नि।
अनि भाइ चाहिँ कोसँग आएको?
ए हामीसँगै आउँछ जहिले आउँछ।
ए हो, अरू बेला पनि?
हजुर
ए ल यो बच्चाहरू पनि यसरी आयो
छोरा
भाइलाई देख्नु भएको थिएन र? ए ऊ त अनि सुरुदेखि
यो छोडिदिनु, यहाँ डढेलो लाग्दैन, छोडिदिनु, अलि पुगिरहेको छैन, अन्न अगाडि अगाडि।
है।
हवाईजहाज गिरान, श्रमदान गर्न आए सर्दको सिरान।
कहाँ भेट्यो?
मैले तल एक भारी झोला बोकिरहेको छु। ल उता जाउँ ल।
Thank you. मेरो लोगो भेट्यो दाइले,
अब कहाँ त्यहाँ हराउला फेरि मेरो साथीले मार्छ।
झोलाबाट झरेको
कसले भेट्दिएको?
को भाइले।
ए ल राजेश फ्लग, उहाँको लोगो खस्या रहेछ, भाइले भेटेर दिएको। के छ अब खन्ने हो?
एकछिन पाक्ने नछोड्ने यो झोला।
ल दिदीबहिनीहरू थुप्रैजना हुन्छ, महिला दिदीबहिनीहरू।
ल उठाउनु साथीहरू, बस्यो भने लेउ लाग्छ, हिँड्यो भने छेउ लाग्छ साथीहरू। 10 बजिसक्यो लु, गाङ किरा खानु गाङ पुगे गाङ। ल लेउ लाग्छ साथीहरू, ज्यादा बस्यो भने।
यता खुकुरीवाला मान्छे छ,
अब चेलीबेटी सब उता पूर्व साइड लाग्दिनुहोस्।
खुकुरीवाला हुनुहुन्छ।
खुकुरीवाला अगाडि जाने, खुकुरीवाला अगाडि जानुहोस्, खुकुरीवाला।
गोविन्द दाजु आउनुहोस् त, तपाईँसँग खुकुरी छ, त्यहाँ जराले डिस्टर्ब गर्यो भाइहरूलाई।
हजुर ज्यादा नखन्नु होला, 1 फिट चौडाइ 2 फिट गहिरोको हुन्छ, ज्यादा गहिरो नखन्नु।
हजुरले चाहिँ ऊ त्यही नै गर्नुहोस् दाजु, पर दाजु राखिदिनुहोस् त्यतै कि ए तपाईँको भन्छ घरदेखि नै ल्याउनु भएको।
दाजु अग्रज दाजु अगाडि गइदिनु, म रिक्वेस्ट गरेँ भाइको अर्डर होइन, रिक्वेस्ट हो, अगाडि गइदिनु न। मणि दाजु अगाडि खाएर खा। मणि दाजु, मणि दाजु तपाईँ फाँडी अगाडि गइदिनु, लिड गर्नु न अगाडि, त्यो छोडिदिनु दाजु। त्यो मणि दाजु अगाडि खानु न, छिटो म लिनु अगाडि खानु।
श्रमदान कोठा खानेपानी।